बाटोघाटो, बत्ती, खानेपानी यी आदि चिजहरू छन् कि अथवा मानव विकासका निमित्त पनि केही योजनाहरू आएका?
पक्कै पनि सरले उठान गरेको विषयमा म एकदम सहमत छु। अब किनभने यो राप्ती गाउँपालिका ५ नम्बर वडा भनेको सबभन्दा ठुलो वडा र म यसलाई यो वडालाई के भन्न चाहन्छु भूगोलको हिसाबले, र यो वडा भनेको सुगम ठाउँको दुर्गम वडा पनि म चिनाउन चाहन्छु।
भूगोलको हिसाबले कि जनसङ्ख्याको हिसाबले?
पहाडी क्षेत्र भए हुनाले त्यहाँका अधिकांश बिरामीहरूलाई बोकेर ल्याउन, अब बर्खा लाग्यो, बर्खा लागिसकेपछि उहाँहरूलाई बिरामी ओसार पसार गर्नलाई पनि बोकेर ल्याउनु पर्ने अवस्था पनि अब ज्येष्ठ नागरिकहरूलाई समस्या छ ब्याङ्कसम्म आउनको लागि। त्यसको लागि ब्याङ्क र वडाको एकजना प्रतिनिधि सुरक्षाकर्मी मिलेरै अब यदि आउनै नसक्ने छ भने घर घरै गर्न सक्।
छ भने घर घरै पनि त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न संवाद जोड्ने गर्दछौँ। आजको संवाद स्थानीय तह अन्तर्गतको सबैभन्दा तल्लो तह वडाको संवाद जोड्नेछौँ। राप्ती गाउँपालिका ५ नम्बर वडाका वडा अध्यक्ष देवप्रसाद चौधरी हाम्रो यति बेला संवादमा हुनुहुन्छ। वडा कार्यालयको बजेट तर्जुमा गर्दा भूमिका के रहन्छ र ज्येष्ठ नागरिक सम्बन्धी पछिल्लो प्रावधान के आएको छ, यही दुईटा सेरोफेरोमा आजको संवाद हामी जोड्नेछौँ। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ त नवनिर्वाचित हुनुहुन्छ, सर्वप्रथम त यहाँलाई बधाई छ।
यसको लागि धन्यवाद।
त कस्तो अनुभव भएको छ त अहिले निर्वाचन जितिसकेपछि?
अनुभव जनताको काम गर्दाखेरि अब म पनि पहिलेदेखि नै समाजसेवाबाट आएको मान्छे, हरेक जनतासँग नजिक भएको हुनाले अब विजयी भइसकेपछि पक्कै पनि जिम्मेवारी बढेको छ। त्यसले गर्दाखेरि जनतासँग अब काम गर्दाखेरि पहिले जनताको आवाज लिएर आइन्थ्यो भने अहिले जनताको आवाज ग्रहण गर्ने अवस्थामा आएको छु। त्यसको लागि त्यो केही अनुभव अलि भारी भारी जस्तो अनुभव भएको छ।
भारी जस्तो पनि लागेको छ।
हजुर हजुर,
अब 5 वर्ष कार्यकाल पहिलो त सकियो, यो आफ्नै भवन हो कि भाडामा बस्नुभएको छ?
यो हाम्रो यो भाडामा छ। अहिले हाम्रो साबिकको सिसने गाविसको भवन थियो र त्यो ५ नम्बर वडाले लिइरहेको थियो। अहिले हाम्रो यो राजधानी घोषणा भइसकेपछि, प्रदेशको राजधानी घोषणा भइसकेपछि अहिले स्वास्थ्य मन्त्रालयले लिएको छ र हामीले अहिले भाडामा छौँ।
तपाईँ आफ्नै भवन बनाउनुहुन्छ कि अथवा स्वास्थ्य मन्त्रालयले आफ्नो व्यवस्थापन गरेपछि त्यो भवनमा सर्नुहुन्छ?
अब स्वास्थ्य मन्त्रालयले आफ्नो भवन बनाएपछि ऊ आफ्नो भवनमा जान्छ र हामी आफ्नो फेरि जान्छौँ।
आफ्नो भवनमा जानुहुन्छ। अब हामी संवाद जोडौँ कि बजेट अब भर्खरै मात्रै बजेट तर्जुमा भएको होला, नीति तथा कार्यक्रमहरू सार्वजनिक भएर बजेट तर्जुमा भएको होला, भइसकेको छ बजेट तर्जुमा, होइन?
हजुर, भइसकेको छ।
बजेट तर्जुमा गर्दा वडाको भूमिका केही रहन्छ कि रहँदैन?
वडाको भूमिका रहन्छ पक्कै पनि। यो गाउँपालिकाको बजेट योजना तर्जुमा गर्दाखेरि वडा तहबाट नै बजेट जान्छ। हामीले वडाबाट पालिकाले सिलिङ निर्धारण गरेको हुन्छ, त्यही सिलिङमा रहेर हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ।
सिलिङका कुरा गर्नुभयो, वडाबाट सिलिङ पालिकालाई पठाउनुहुन्छ अथवा पालिकाको सिलिङ आउँछ यो रकमभन्दा बढी नबढाएर गर्नु होला भने हुन्छ, त्यसमा गर्नुहुन्छ?
पालिकाले नै सिलिङ तोक्छ, त्यसपछि हामीले त्यसै आधारमा रहेर हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ।
रकम उसैले तोकिदिया हुन्छ। सिलिङ पनि तोक्ने अनि यो बजेट यो शीर्षकमा पनि बजेट तर्जुमा गर्नु होला भन्छ कि रुपियाँ पैसाको सिलिङ मात्रै तोक्ने गर्छ?
रुपियाँ समग्र एकमुष्ट रकम तोक्छ, त्यसपछि त्यसैमा आधारित भएर हामीले कति पर्सेन्ट चालु पुँजी राख्ने, कति पर्सेन्ट पुँजीगत खर्च गर्न पाइने, त्यसमै रहेर हामी बजेट विनियोजन गर्छौँ।
अब बजेट विनियोजित अथवा बजेटको सिलिङ आयो, सिलिङमा आधारित रहेर यहाँले फेरि यहाँका आवश्यकताहरूलाई निर्धारण गरेर, आवश्यकताहरूलाई महसुस गरेर यहाँले बजेटमा समावेश गर्नका लागि पालिकालाई बुझाउनु भयो। मूलतः केलाई प्राथमिकता दिनुभयो यहाँले बजेटको यहाँले सिफारिस गर्दा?
सिफारिस गर्दाखेरि हाम्रो यो राप्ती गाउँपालिकाको 5 नम्बर वडामा हरेक वडामा टोल विकास संस्थाहरू गठन भएको छ। हरेक टोलमा हाम्रो यो राप्ती गाउँपालिकामा लगभग 5 नम्बर वडामा 10वटा टोल विकास संस्थाहरू छन्। जसमध्ये यो कालापानी टोल विकास संस्था, प्रगति नगर टोल विकास संस्था, अनि कमल रोड टोल विकास संस्था, पहरो टोल विकास संस्था, लठौर टोल विकास संस्था, सिंगे टोल विकास संस्था, ठकरीकोट टोल विकास संस्था, करङ्गे टोल विकास संस्था र कुनखोला टोल विकास संस्था। यी हजुर 10वटा टोल विकास संस्थाहरू छन्।
10वटा।
टोल विकास संस्था मार्फत हामीले त्यहाँ टोल विकास संस्थालाई जिम्मेवारी दियौँ। तपाईँहरू यो टोलमा कुन कुन रकम, कुन कुन योजनाको आवश्यकता छ, हामीले योजना गाउँपालिकाले त धेरै ठुला योजनाहरू अब वडाबाट सम्बोधन गर्न सक्ने योजनाहरू कुन कसरी गर्न सकिन्छ त्यो वडाबाट सम्बोधन हुन सक्ने योजनाहरू, अनि प्रदेश सरकारबाट सम्बोधन हुन सक्ने योजना, सङ्घीय सरकारबाट सम्बोधन हुने योजनाहरू, 3 किसिमको योजनाहरू छनौट गर्नुहोला र त्यही अनुसारको बजेट मार्फत वडाले सम्बोधन गर्ने योजनाहरूलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ त्यसलाई केन्द्रित रहेर नै बजेट विनियोजन गर्नुहोला भनेर
तीन तहलाई केन्द्रित राखेर टोल विकास संस्थाबाट यहाँहरूले योजना माग्नुभयो।
हजुर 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 हजुर। त्यसबाट हामीले पालिकाले वडालाई दिएको सिलिङमा रहेर हामीले तत्काल गर्न सक्ने, तत्काल वडाले गर्न सक्ने योजनाहरू हाम्रो कुनै म्याक्सिमम् 10 लाखसम्मको योजनाहरू हामीले माग्यौँ। त्यसलाई त्यही योजनाहरूलाई प्राथमिकता गरेर विशेष त हामीले यो पूर्वाधार पक्कै पनि यो निर्वाचन वर्ष भए हुनाले पनि हामीले पक्कै पनि जनतासँग प्रत्येक घर घरमा गएर निर्वाचनमा भोट मागिरहँदाखेरि उहाँहरूको समस्याहरू प्रत्येक घरमा टोलमा पुगेका छौँ, हामीले प्रत्येकको घरमा पुगेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको समस्यालाई मध्यनजर गर्दै हामीले यो टोललाई यो यो योजना दिँदाखेरि सजिलो हुन्छ र उहाँहरूको माग अनुसार
समस्या के रह्यो त? मूलतः बाटोघाटोलाई समेटेरै समस्या आयो कि अथवा त्योभन्दा पृथक किसिमका समस्याहरू आएका छन्? बाटोघाटो, बत्ती, खानेपानी यी आदि चिजहरू छन् कि अथवा मानव विकासका निमित्त पनि केही योजनाहरू आएका?
पक्कै पनि सरले उठान गरेको विषयमा म एकदम सहमत छु। अब किनभने यो राप्ती गाउँपालिका 5 नम्बर वडा भनेको दाङ जिल्ला यो राप्ती गाउँपालिकाको सबभन्दा ठुलो वडा र म यसलाई यो वडालाई के भन्न चाहन्छु भूगोलको हिसाबले, र यो वडा भनेको सुगम ठाउँको दुर्गम वडा पनि म चिनाउन चाहन्छु।
भूगोलको हिसाबले कि जनसङ्ख्याको हिसाबले?
अधिकांश लगभग 75% भाग पहाडी भागले ओगटेको छ र पक्कै पनि यहाँ पूर्वाधारको विकाससँग जोड्नको लागि उहाँहरूलाई यो बाटो मूलतः यो करङ्गिया ठकरीकोट पहाडी बेल्टलाई सम्बोधन गर्न अब एउटा ट्र्याक भन्ने हो भने त यो लम्ही नगरपालिकाको 1 नम्बर वडाको बौराहा हुँदै ठकरीकोटमा छिर्न सकिन्छ भने एउटा सिधै यो करङ्गिया सिसनियादेखि करङ्गिया जाने बाटो भनेर यो ट्र्याक खुलेको छ।
त्यो सामान्य ट्र्याक पनि खुल्या छैन त्यहाँ?
यसले गर्दाखेरि यो बाटो फेरि ट्र्याक मात्रै खुल्ने, ट्र्याकलाई पनि अब दिगो बनाउनको लागि यसमा बजेट अपूर्ण हुने ग्रेभल पनि छैन।
अहिले ग्राभेल पनि छैन, खुलेका ट्र्याकहरू कच्ची बाटो मात्रै।
हजुर, ग्रेभल छैन त्यहाँ। हजुर, कटिङ मात्रै भएको छ। अब नाला बर्खामा यो हिउँदे बाटो मात्रै भएको पनि सम्झिन सकिन्छ त्यसलाई। त्यसको लागि अब यो वडाको बजेटले मात्रै सम्भव नहुने भए हुनाले त्यसलाई
पालिका स्तरमा पनि अथवा प्रदेश स्तर, केन्द्र स्तर अब कता कता हो राख्नु भएको छ र मूलतः जनताबाट, नागरिकबाट बाटोको समस्या पहिलो प्राथमिकतामा राखेर आएको छ।
पालिका स्तरमा पनि हजुर हजुर उहाँहरूसँग हजुर बाटोको पूर्वाधारकै समस्या हो सबभन्दा। यो पहाडी क्षेत्र भए हुनाले त्यहाँका अधिकांश बिरामीहरूलाई बोकेर ल्याउन अब बर्खा लाग्यो, बर्खा लागिसकेपछि उहाँहरूलाई बिरामी ओसार पसार गर्नलाई पनि बोकेर ल्याउनु पर्ने अवस्था, अनि एम्बुलेन्स पनि जान नसक्ने अवस्था, हिउँदमा त जान्छ, अब बर्खा लागिसकेपछि एक झडी बर्खाले गर्दाखेरि बाटो खोलिदिने अनि ट्र्याकहरू सब बिगारिदिने भावनाले अब ट्र्याक्टर समेत जान अप्ठ्यारो हुने बाटोहरू छन्। त्यसलाई अधिकांश दुर्गम पहाडी बस्तीका पहाडी बस्तीका जनताहरूलाई यो पूर्वाधारको
पहिलो प्राथमिकता पूर्वाधारमा, त्यसपछि केमा के कस्ता योजनाहरू आए त पूर्वाधारपछि?
पूर्वाधार अब गाउँपालिकाको योजना भनेको शिक्षा स्वास्थ्यमा बढी केन्द्रित भएर आएको छ भने हामीले वाडामा अधिकांश केही सम्बोधन गर्न सक्ने पूर्वाधारका विषयहरू अनि कृषिलाई नै प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले हामीले कृषिमा।
के कृषिमा कस्तो प्राथमिकता? अब मलखादका कुराहरू त यहाँहरूले त्यो दिन सक्नुहुन्न, राज्य नै त्यसमा अन्यलमा छ।
हजुर
एउटा मल कारखाना नेपालको सरकारले स्थापना गर्न सकेको छैन।
हजुर।
सायद बाहिरबाट आउँदा केही विभिन्न कुराको प्रलोभन होला, खैर त्यतातिर नजाउँ, तर नेपाल सरकारले मलखादको व्यवस्था गर्न सकेको छैन। सामान्य वडाले अथवा पालिकाले गरेर यो समस्या समाधान हुँदैन। त्यो नागरिकले पनि बुझ्नुपर्छ, किसानले पनि बुझ्नुपर्छ। तर यद्यपि अरू किसान के कृषिमा कस्तो समस्याहरू रहेको छ, कस्तो योजना आएका छन् त्यसमा?
अब कृषिलाई सम्बोधन गर्नको लागि अब हामीले सिँचाइलाई नै जोड दिएका छौँ। सिँचाइ कुलोहरू, बाँध पाइनीहरूलाई, पनबटुवाहरू, अझै यो परगना सिँचाइ प्रणालीले केही गर्न सक्ने, अब ठुला योजनाहरू त परगनाले पनि सम्बोधन गर्न सक्छ। तर अब सिँचाइ साना साना योजनाहरूलाई हामीले सिँचाइकै वडाबाट सम्बोधन गर्ने 2-2.5 लाखका योजनाहरू, 1-1.5 लाखका योजनाहरूलाई हामीले सिँचाइ बाँध पाइनीहरूलाई निर्माण गर्ने काम वडाबाट।
कृषिमा सिँचाइलाई प्राथमिकता दिनुभएको छ।
हजुर हजुर। विशेष त अब पहाडी क्षेत्रमा अब पशुपालनलाई पनि जोड दिएका छौँ।
अब
पशुपालनको लागि मासु सुधारको लागि पनि बेलनहरू
यो पनि कृषि अन्तर्गतै पर्यो। अब यो ज्येष्ठ नागरिक सम्बन्धीको थोरै प्रावधानहरू फेरिएर आएका छन्, संक्षिप्तमा के के प्रावधानहरू नयाँ आएका छन्?
एकदम सरले अब नेपाल सरकारले नै अब नीति तथा कार्यक्रममा आफ्नो घोषणा गरेको छ, 68 वर्ष उमेरका ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिने भनेर। त्यसको लागि अब कार्यविधि हामीसँग नआएको अवस्था र अब यो सामाजिक सुरक्षा भत्ता लिन फेरि पहाडकै दुर्गम बस्ती अघि नै मात्रै एकजना सेवाग्राही आउनुभएको थियो, उहाँ ज्येष्ठ बिरामी हुनुहुन्छ, तर अब सिफारिस गरिदिनु पर्यो, बैङ्कले मलाई ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दिएन। अब त्यसको लागि अब यसलाई सम्बोधन गर्नको लागि हाम्रो पालिका स्तरमै छलफल भइरहेको छ कि अब घर घर, हजुर, घर घर गएर उहाँहरूको सामाजिक सुरक्षा भत्ता वितरण त गर्न मिल्दैन, तैपनि अब नेपाल सरकारले अब हरेक तहमा अब ब्याङ्क मार्फत, ब्याङ्किङ मार्फत भुक्तानी दिने व्यवस्था भएको हुनाले पनि अब ज्येष्ठ नागरिकहरूलाई समस्या छ ब्याङ्कसम्म आउनको लागि।
यसलाई कसरी व्यवस्थित गर्ने भनेर छलफल भइरहेको छ।
त्यसको लागि ब्याङ्क र वडाको एकजना प्रतिनिधि सुरक्षाकर्मी मिलेरै अब यदि आउनै नसक्ने छ भने घर घरै गर्न सकिन्छ।
छ भने घर घरै पनि त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। हामीसित छलफल र संवादका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा एक लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्न चाहनुहुन्छ?
मलाई आज यो टिभी मार्फत, अनलाइन मार्फत मलाई यो सम्बोधन गर्ने हाम्रो वाडामा आएर यो मेरो कार्यकक्षमै आएर यहाँले मसँग आफ्नो जनताका पीर मर्काहरू, जनतालाई का भावनाहरू समेट्ने मौका दिनुभएको छ। यसको लागि म यो कार्यक्रमलाई नै धन्यवाद दिन चाहन्छु। र यो जनता मार्फत अब हामीले हरेक मिडिया मार्फत हामीले आफ्ना समस्याहरू र आफ्ना भएका गतिविधिहरूलाई समेट्ने गरी यो सम्बोधन गर्ने र हामीलाई सुझावको रूपमा पनि लिन सकिन्छ यसलाई। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र जनतामा हाम्रा कुराहरू राख्ने र केही समस्याहरू छन् भने पनि अब डाइरेक्ट मेरो फोन मार्फत र यो वडामा भएका गतिविधिहरूलाई सञ्चालन गर्नको लागि एउटा हाम्रो वडाको पेज छ, त्यो पेज मार्फत पनि सूचना लिन सक्नुहुन्छ। त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
आजको सिधा संवाद यही सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।